यहाँहरूले नर्वेलाई कसरी चिन्नुहुन्छ? कतिले राति 12 बजे घाम उदाउने देश भनेर पनि चिन्नुहुन्छ होला, कतिले स्वर्गको टुक्रा पनि भन्नुहुन्छ होला र युरोपियन कन्ट्रीमा विकसित मुलुक भनेर पनि धेरैले चिन्नुहुन्छ होला। र हालैसालै नर्वेमा एउटा चमत्कारिक विकास भएको छ, जहाँ सडकबाट हिँड्दै गर्दा इलेक्ट्रिक भेहिकलहरू आफै चार्ज हुन्छन्। इमेजिन गर्नुहोस् त कस्तो हुन्छ होला। तपाईँहरूले कतिले आइफोनहरू चलाउनु भएको छ होला, वायरलेस चार्ज गर्ने सिस्टमहरूको बारेमा त थाहा पाउनु भएकै छ। अहिले नर्वेमा त्यस्तै खालको गाडीहरू चाहिँ बाटोमा हिँड्दाखेरि चार्ज हुने चार्जिङ लेन बनेको छ। नेपालमा पनि त्यस्ता खालका टनेलहरू बनिरहेका छन् जहाँ पैसा तिरेर जान मिल्छ र त्यसमा पनि नर्वेको चार्जिङ लेनमा जाँदा तपाईँको चार्जिङ हुँदाखेरिको बखतमा तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ नर्वेले अहिले विकास गरेको छ र यो अब आगामी दिनमा नेपालमा त कहिले आउँछ थाहा छैन, तर विश्व बजारमा चाहिँ यसको माग बढ्न सक्छ र यसको विकास त्यसै गरी हुन सक्छ। नर्वेको यो चमत्कार तपाईँहरूलाई कस्तो लाग्यो?